यातायात विभागद्वारा नयाँ एसओपी लागू, ई चलान प्रक्रिया निष्पक्ष र यथार्थ बनाउने प्रयास। ई चलान जारी गर्ने प्रक्रिया अझ निष्पक्ष र प्रभावकारी बनाउनका लागि यातायात विभागले नयाँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर एसओपी लागू गरेको छ, जुन 10 तारिक अप्रेल 2025 देखि प्रभावमा आउनेछ। नयाँ मापदण्ड अनुसार कागजातसँग सम्बन्धित उल्लङ्घनहरूमा ई चलान तुरुन्तै जारी गरिने छैन। सट्टामा सवारी साधनको कागजात वैधता नेसनल इन्फर्मेटिक्स सेन्टर एनआइसी को डाटाबेससँग धेरैपटक क्रस चेक गरिनेछ। कुनै कागजात अवैध वा अनुपलब्ध पाएमा सवारीधनीको दर्ता गरिएको मोबाइल नम्बरमा एसएमएस र व्हाट्सएप मार्फत सूचना पठाइनेछ। उल्लङ्घन देखिएको वा सूचना पठाइएको समयमा सवारीधनीसँग वैध कागजातहरू भएमा ती कागजातहरू 10 दिनभित्र वाहन पोर्टल parivahan.gov.in, RTO कार्यालय, साझा सेवा केन्द्र वा साइबर क्याफे मार्फत अद्यावधिक गर्न सकिनेछ। यदि सो अवधिमा अद्यावधिक नगरिएमा मात्र ई चलान जारी गरिनेछ। एसओपीमा आर्टिफिसियल इन्टेलिजेन्स एआई आधारित क्यामेरा प्रणाली मार्फत गलत रूपमा जारी गरिएका चलानहरूप्रति उठाएको चिन्तालाई पनि सम्बोधन गरिएको छ। यदि कागजात अद्यावधिक प्रक्रियापछि पनि चलान गलत प्रमाणित भयो भने उक्त चलान रद्द गरिनेछ र सवारीधनीलाई जरिवानाको दोब्बर रकम क्षतिपूर्ति स्वरूप प्रदान गरिनेछ। सवारीधनीहरूले आफ्नो चलान विवरण www.chalan.sntd.in मा हेर्न सक्नेछन्। सवारी कागजात र मोबाइल नम्बर अद्यावधिक गर्ने जिम्मेवारी सवारीधनी स्वयंको हुनेछ। मोबाइल नम्बर अनलाइन, आरटीओ कार्यालय, साझा सेवा केन्द्र वा साइबर क्याफे मार्फत अद्यावधिक गर्न सकिन्छ। नयाँ एसओपीको उद्देश्य गलत रूपमा चलान जारी हुने अवस्थालाई न्यून पार्नु, समयमा कागजात अद्यावधिक गराउन प्रोत्साहित गर्नु र ट्राफिक कार्यान्वयनमा पारदर्शिता सुनिश्चित गर्नु हो।